हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
पूर्वएमालेमा विभागको नेतृत्वलाई लिएर विवाद भएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सरेको छ। आज बुधबार दिउँसोका लागि बोलाइएको बैठक अगाडि बिहान दुई अध्यक्षबीच भएको भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक सार्न आग्रह गरेका थिए। दुवै अध्यक्षबीच सामान्य भेटवार्ता भयो, प्रचण्डको सचिवालयका एक सदस्यले नेपाल खबरसँग भने। कुनै विषयमा औपचारिक सहमति भने भएको छैन। उनले प्रधानमन्त्री ओलीले गृहकार्य नपुगेको भन्दै प्रचण्डसँग बैठक सार्नका लागि प्रस्ताव गरेको बताए। बैठक बिहिबार दिउँसो 3 बजे बस्ने सहमति भएको छ। उनले स्कुल विभागबाहेक अन्य विभागका विषयलाई लिएर पूर्व माओवादी पक्षमा कुनै विवाद नरहेको स्पष्ट पारे। उनले पूर्व एमाले भित्रको विवादले आजको बैठक सरेको बताए। स्कुल विभागको विवाद कायमै रहेको बेला पूर्वएमालेमा भने विभागका नेतृत्व विषयलाई लिएर पूर्वएमालेमा समूह विवाद बढ्दै गएको छ। स्कुल विभागमा पूर्व माओवादीबाट नारायणकाजी श्रेष्ठ र पूर्व एमालेबाट ईश्वर पोखरेलले मुख्य रूपमा दाबी गर्दै आएका छन्। अन्य विभागमा पनि विवाद कायमै रहे पनि पूर्व एमालेका भागमा परेका मजदुर, युवा र महिला विभाग तीव्र विवाद देखिन्छ। प्रधानमन्त्री मुख्य तीनवटै विभागमा आफू पक्षीय नेताका नाम अगाडि सारेका छन्। मजदुरमा विष्णु रिमाल, युवामा महेश बस्नेत र महिलामा गोमा देवकोटाको नाम अगाडि सारेपछि विवाद सुरु भएको हो। यी तीनवटै नाममा माधव नेपाल पक्षधरले असहमति राखेका छन्। मङ्गलबार बसेको पूर्वएमाले पक्षधरको अनौपचारिक बैठकमा प्रधानमन्त्री ओलीले विभागमा नाम सिफारिस गरेका थिए। उनले स्कुल विभागमा पनि पूर्वएमाले पक्षको एउटै धारणा बनाउनु पर्ने भन्दै ईश्वर पोखरेलको नाममा सहमति जुटाएर अगाडि बढ्ने गरेको प्रस्तावमा कुनै छलफल नै नभएको एक नेताले नेपाल खबरलाई बताए। प्रधानमन्त्री एवं अध्यक्षज्यूले केही प्रस्ताव राख्नुभएको थियो, ती नेताले नेपाल खबरसँग भने, तर कुनै पनि विषयमा सहमति भएन। नेकपाका 32 विभागमध्ये पूर्व एमालेको भागमा 18 र पूर्व माओवादीको भागमा 14 विभाग परेका छन्।